हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने मुकबाङ भिडियो लिएर आइसकेको छु म कुसुम। अनि आज चाहिँ यहाँनिर चाहिँ आज चाहिँ पुरा सादा खाना छ। अनि सादा खानामा चाहिँ के के छ भने यहाँनिर छ लट्टेको साग, मेरो बारीकै हो। अनि यहाँनिर छ न्युटला र आलु छ। अनि यो आलु पनि मेरै बारीको। अनि यहाँनिर छ लोकल टमाटर र धनियाँको अचार, यो पनि मेरै बारीको हो, न्युटला मात्र किनेर लिएको। अनि यहाँनिर छ रजरी दाल, यो पनि किनेको हो, अनि यहाँनिर सादा पानी। अनि यहाँनिर चाहिँ छ टक्क खाना, यो चाहिँ मैले यसरी बोटकामा नापीहरू चाहिँ गरेको, अगाइन भने थप्नु पनि पर्ने हुन्छ साथीहरू। अब यो क्यामेरामा चाहिँ देखेको छ कि छैन मलाई थाहा छैन। आज चाहिँ नि सादा खाना लिएर मुकबाङ भिडियो लिएर आएको छु हजुरको सामने, मन पराइदिनु होला भन्न चाहन्छु। अनि ल साथीहरू, अब ढिलो नगरिकन म फटाफट खान्छु, सेलाइसकिसक्यो नि त खाना अघिदेखिको तयारी गर्दा गर्दा। ल साथीहरू, मैले खाएँ खाना। यहाँनिर छ रजरी दाल, हजुरहरू कतिजनालाई मनपर्छ कि पर्दैन रजरी दाल, मलाई चाहिँ मनपर्छ। अनि यहाँ छ लट्टेको साग, कति भएको थियो लट्टे नखाएको, मिठो भएको छ। मेरो भिडियो चाहिँ तर कस्तो देख्छ भने टमाटरको अचार दामी, यो लोकल टमाटरको अचार हो कि मिठो छ। मैले चाहिँ रातिको मुकबाङ गर्दैछु साथीहरू, रातिको भिडियो गर्दैछु। बत्तीहरूले कस्तो देखिरहेछ मलाई थाहा छैन, दामी भएछ अचार। मैले सबै खानेकुरा सादा सादा बनाएको छु। यो रजरी दाल पनि त्यत्तिकै बेसार र नुन मात्र लाएर सादै छ। अनि यो लट्टे पनि लसुन मात्र झानेर टमाटर नलाइकन सादा। अनि न्युट्रल र आलु पनि यो नुन र अनि मसला पड्काएर मात्र भुटेको। आज चाहिँ सादा खाना, अब कति मासुसँगको मुकबाङ बनाउनु है, त्यही भएर आज चाहिँ मेरो सुरु फर्स्ट टाइम नै होला सादा खाना। सादा खानाको मुकबाङ बनाएको चाहिँ। खानाभन्दा धेरै सब्जी भएछ।
म चाहिँ धेरै सब्जी खानै सक्दिनँ क्या, अनि थोरै थोरै लिएको झन् सानो सानो कटौरामा। खाना त फिनिस पो भएर टक्क बोटकाले थोरै नापेर गएको कि थोरै भएछ। म फेरि खाना थप्छु ल साथीहरू। ल साथीहरू, फेरि मैले चाहिँ थपेर खाना खाँदैछु। अनि यो यस्तो खालको मुकबाङ चाहिँ फर्स्ट टाइम होला, खाना थपी थपी खाइदिएको चाहिँ। अनि आज खाजा खाएको छैन नि त दिउँसो, अनि त्यहाँबाट डर पो गयो त हौ मलाई त। आफूले अब रुचिन्जेल र अगाइन्जेल खानु पऱ्यो नि त, तर यो बोटुकाले नापेर ल्याउने हुँदा चाहिँ अलिकति अड्कल भएन। अब सबै खानुपर्छ अचारहरू। कस्तो मिठो भइरहेछ। म चाहिँ प्रायः न्युट्रल र आलु मात्र परपर परपर तेलमा भुटेर खानु मिठो हुन्छ, त्यसरी पकाउँछु। त्यही नै कतिजनालाई मनपर्छ यो लोकल टमाटर हुन्छ नि, मसिनो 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 टमाटर क्या, हो त्यस्तो टमाटरको अचार कस्तो मिठो हुन्छ। अमिलो लगाइराख्नु पनि पर्दैन, मलाई त मिठो लाग्छ अचार चाहिँ। कुकुर भुक्दैछ। अहिले म अलिक बिजी बिजी छु नि त, भ्याएको छुइनँ भ्लग बनाउनु, त्यही भएर चाहिँ। अनि दुई दिन भइसक्यो भ्लग नहालेको, त्यही भएर। अनि आज चाहिँ सादै खाना अब खाएको भए पनि बनाउनु पर्यो भनेर चाहिँ बनाएको। लट्टे साग त कस्तो मिठो भयो क्या, कलिलो भएर होला कि नरम लतक्क पाकेको छ। कति भएको छ नखाएको लट्टे, मिठो भएछ। यो न्युट्रला सब्जी धेरै भएछ। यस्तो बुटुका 12वटा छ सानो सानो। यो बुटुका चाहिँ फुलचुङको पास्नीमा किनेको, अब के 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 लगाउनुको लागि त पास्नीमा अब माछा मासुहरू अन्डा के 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 राख्छ नि बोटुकामा। मेरो अगाडिको भ्लगमा छ, हजुरहरू कतिजनाले हेरिसक्नुभयो होला। हो यस्तोमा अलिक बोटुका त्यो भएर किनेको थियौँ क्या मैले, किनेको थियौँ हामीले बुढाबुढी भएर। ठिक्क एउटै साइजको छ क्या। पानी लिइरहेको थिएँ एक गिलास। र म खाना खाँदाखेरि चाहिँ लर्तले पानी खाँदिनँ, अब दालसँग खाइहालिन्छ नि त, त्यति साह्रो अड्किँदैन। अरू खाना चाहिँ नखाइ सक्दैन फेरि। फिनिस्ड भयो साथीहरू, सक्यो। मेरो होला पहिलोचोटि चाहिँ यो मुकबाङमा चाहिँ थपेर खाएको खाना चाहिँ। अनि अब सब्जीहरू पनि थुप्रो उब्रियो नि त, अनि त्यही भएर अब बोटुकामा त क्यामेरामा अलिक धेरै देख्छ होला खाना, तर बोटुकामा अलिक थोरै थोरै भयो नि त, अनि अगाइने क्या। अब अगाउ चाहिँ खानु पऱ्यो मुकबाङ गरेपछि है साथीहरू। अनि यस्तो छ आजको अब ठिक्क सिम्पल सादा खाना है, सधैँ खाइराख्ने। अनि पानी खानु पऱ्यो अन्तिममा। आजको छोटो मिठो मैले चाहिँ मुकबाङ भिडियो लिएर आएको थिएँ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।